उहाँले एकदमै ठुलो म्यासिभ खालको डिपिआर चाहिँ गर्नुभएको रहेछ है। यो मलाई पनि देखाउनु भयो उहाँले, यो 2-3 वर्ष अगाडि नै गर्नुभएको रहेछ। मैले साथीहरूले भने यत्रो पूर्वाधार हामीले धेरै ठुलो कङ्क्रिट बेस र धेरै हामीले थोरै एरियामा अहिले उहाँले भनिरहँदाखेरि पनि 5 हेक्टर मध्येमा 0.1 हेक्टरमा चाहिँ हामी लगभग 2-3 कट्ठामा हामी पूर्वाधारका निर्माणका कामहरू गर्छौँ र अरू सम्पूर्ण चिजहरू वातावरण मैत्रीका कुराहरूमा चाहिँ जान्छौँ भनिरहनु भएको छ। त्यही हिसाबले पर्यटन कार्यविधि उहाँहरूले बनाएको कार्ययोजनालाई भर्खरै मात्र स्वीकृत भएको अवस्था चाहिँ छ। उहाँले धेरै धेरै स्ट्रगलिङ चाहिँ गर्नुभएको रहेछ, किनभने सामुदायिक वनको कार्ययोजनामा त्यो कुराहरू स्पष्ट लेखिएको देखिन्छ, साधारण सभामा उहाँहरूले निर्णय गरेको देखिन्छ, त्यो साधारण सभाको निर्णयको आधारमा उहाँहरूले केही इन्फ्रास्ट्रक्चर चाहिँ सुरु गरेको पनि देखिन्छ होइन। त्यो भइसकेपछि तपाईँहरू हेर्नुहोस् है साथीहरू, तपाईँहरूले गरेका कुराहरू भोलि कानुनको दायराभित्र रहेर कानुन सम्मत भएनन् भने तपाईँहरूलाई अप्ठ्यारो पर्छ है। मैले धेरै पटक पटक भनेको पनि। त्यसैले उहाँहरूले पर्यटनको कार्यविधिलाई जुन साधारण सभाले म्यान्डेट उहाँहरूलाई दिएको थियो त्यो हिसाबले पर्यटन कार्यविधि उहाँहरूले बनाउनु भयो, त्यसलाई हामीलाई एप्रुभल पनि दिएको अवस्था छ र एप्रुभल दिएको आधारमा अब क्रमशः आजको भोलि नै यो सबै हेर्नु, यो एउटा कुरा त मैले के देखाएको छु भने एकदम ठुलो राष्ट्रिय रूपमा अहिले धेरै खालको उहाँहरूले एउटा रिजल्ट चाहिँ देखाउन सुरु गर्नुभयो। तर के कसरी जाने भन्ने कुराहरूमा हामी धेरै नै स्पष्ट भएर जानुपर्छ। तपाईँहरू अध्यक्ष हुनुहुन्छ, यहाँ उम्मारजी कमलजी हुनुहुन्छ, अरू कार्य समितिका साथीहरू हुनुहुन्छ, हजुरहरूले गरेका एभ्री निर्णय, एभ्री डिसिजनहरू, एभ्री स्टेपहरू चाहिँ तपाईँहरूको चाहिँ पारदर्शी भएर जानुपर्ने हुन्छ नै होइन। त्यसैले कार्यविधि सूचित भइसकेपछि यहाँहरूले अहिले मैले थाहा पाएअनुसार गोर्खापत्रमा सूचना प्रकाशन गरेको पनि देखियो, 15 दिने नोटिस पनि देखियो। त्यसपछिको प्रक्रियाहरूमा यहाँहरूले कसरी यसलाई छनौटको प्रक्रियामा गइरहनु भएको छ, कतिवटा प्रस्ताव आएका थिए, सरले भने जस्तै कतिवटा प्रस्ताव आएका थिए, ती कुराहरू कसरी छनौट भइरहेको छ, यो पूर्वाधार निर्माण गर्ने कुराहरूमा यहाँहरूले कसरी कति कति लगानी गर्नुभएको छ, यहाँमा कति खर्च भएको छ, यो कुराहरूलाई एकदमै ट्रान्सपेरेन्ट हिसाबले यहाँहरूले राख्नुपर्छ। त्यो प्रक्रियागत रूपमा चाहिँ यहाँहरू स्पष्ट हुनुपर्छ होइन, स्पष्ट हुनुपर्छ। अहिलेको कुराहरू के हो भने यो लगानी पक्कै पनि मलाई लाग्छ सामुदायिक वन समूहको लगानी हुनुपर्छ यो होइन। यो लगानी हो भने यहाँले कसरी गरिरहनु भएको छ, यो कुराहरूमा तपाईँहरूले गरेका खर्चका कुराहरू जुन चाहिँ अब निकट भविष्यमै साधारण सभा आउँदैछ होइन, अब तपाईँहरूको असारसम्ममा चाहिँ यो वार्षिक कार्यक्रम अनुसार कसरी काम गरिरहनु भएको छ त्यो कुराहरूलाई पनि यहाँले ट्रान्सपेरेन्ट रूपमा राखिदिनुपर्छ। किनभने कति अहिलेसम्म यहाँ आउँदाखेरि यो पूर्वाधारहरू बनिरहँदाखेरि यहाँहरूले कति कति रिसोर्सहरू प्रयोग गर्नुभयो, यहाँहरू लोन लिइरहनु भएको छ कि यहाँहरूले आफ्नै स्रोतबाट यो बनाइरहनु भएको छ कि, अनि यो खर्च गर्ने कुराहरूमा केही खर्च भयो होला, कति खर्च भएको छ यहाँहरूले ट्रान्सपेरेन्ट राख्नु। र जुन संस्थागत छनौटका कुराहरूमा पनि यहाँहरू एकदमै ट्रान्सपेरेन्ट भएर गइदिनु। यदि तपाईँहरूलाई संस्थागत छनौटका कुराहरूमा पनि कुनै कन्फ्युजन छ भने यहाँहरूले फेरि यसलाई चाहिँ संस्थागत छनौट गर्नैपर्छ भन्ने बाध्यता पनि छैन, किनभने यहाँहरूलाई उपयुक्त संस्थालाई लिएर आएर उपयुक्त काम गर्ने र यो ठाउँ भनेको यहाँ कुनै ठुलो व्यवसाय भन्दा पनि यसमा यो सूचना केन्द्रको रूपमा कल्पना गरिएको। यसमा के हो भने कोही पर्यटनका टोली यहाँ आयो भने यहाँ जैव विविधताको बारेमा जान्न सकोस् होइन, वन्यजन्तुको बारेमा, बोट बिरुवाहरूको बारेमा, सिमसार क्षेत्र संरक्षणको बारेमा, हाइकिङको बारेमा यो सूचना केन्द्रको रूपमा चाहिँ बिल्डअप गर्ने गरी तपाईँले केही कुराहरू काम गरिरहनु भएको छ भने यसलाई त्यो रूपमा जानुहोला। मैले सबै कुराहरू अहिले नीतिगत यो पछि निर्णय, सूचना पछिका निर्णय भएका कुराहरूमा म पनि तपाईँहरूसँग चाहिँ जानकार छैन है। अहिले कसरी गरिरहनु भएको छ त्यो कुराहरू अहिले उहाँहरूले चासो देखाएपछि मैले यसलाई हजुरहरूसँग जानकारी लिने र छनौट प्रक्रियामा कसरी गरिरहनु भएको छ त्यो कुराहरू पनि जानकारी गर्ने, खर्चको प्रक्रियाहरूमा कसरी गरिरहनु भएको छ त्यो कुराहरू पनि जानकारी दिने र तपाईँहरूले सबै चिज जे गरिरहनु भएको छ यो कुरालाई तपाईँहरूको आउने साधारण सभा जुन चाहिँ अब साउन भदौमा जुन साधारण सभा आउँछ त्यो साधारण सभाले अनुमोदन नगर्दासम्म यहाँहरूको त्यो चाहिँ थाहा नै हुन्छ। अहिले हजुरहरूले गरेका निर्णयहरू मैले यहाँ स्पष्ट भने, म पनि सबै कुरामा यहाँ हजुरहरूले गरेका कुराहरूमा सबै जुन चाहिँ सूचना प्रकाशन भयो त्यो सम्म कुराहरूमा म एकदमै जानकार छु होइन। गोर्खापत्रमा सूचना आयो भन्नु, मलाई सूचना पनि पठाइदिनु होला भनेको थिएँ मैले, त्यो कुराहरू तपाईँहरूले अफिसियली पठाउनु पनि भयो होला। सूचना आइसकेपछि एकदमै रिग्रेसिभ रूपमा चाहिँ यसलाई छनौटको प्रक्रियामा जानुपर्ने, यसलाई चाहिँ वातावरण मैत्री राम्रो काम गरिरहनु भएको छ है। यसलाई उहाँ सरहरूले पनि एकदमै एप्रिसिएट गर्नुभयो। मलाई पनि आज आएर यसो हेरिरहँदाखेरि तपाईँहरूको काम राम्रो देखिरहेको छु। यहीँ पोखरी बनिरहेको छ, यहाँ पर्यटन पूर्वाधारका कुराहरू बनिरहेका छन्। यसलाई ट्रान्सपेरेन्ट रूपमा भोलि तपाईँहरूलाई पनि अप्ठ्यारो नपर्ने गरी हामीले अहिले गरेका कुराहरूमा चाहिँ पारदर्शिताका कुराहरूलाई खोजिरहेका छौँ। यहाँहरूले गरेका कुराहरू के के गरिरहनु भएको छ त्यसलाई पारदर्शी रूपमा राखिदिनुहोस् होइन, उहाँहरूलाई सूचना पनि दिनुहोस्, हामीलाई पनि सूचना दिनुहोस्। हजुरहरूले गरेका कुराहरू पारदर्शी रूपमा गरेका कुराहरूलाई हामीलाई पनि सूचना दिनुहोस् र त्यो सूचनाबाट प्राप्त कुराहरूलाई सबै कुराहरूलाई चाहिँ पब्लिक हियरिङ गराएर सार्वजनिक सुनाइ गरेर आगामी साधारण सभामा पास गर्नु। आगामी साधारण सभाले यहाँहरूले गरेका निर्णयलाई अनुमोदन गरेपछि मात्र यी सबै कुराहरू कार्यान्वयनमा जानेछन्। आगामी सभाले हजुरलाई जुन खालको म्यान्डेट दिनेछ त्यही म्यान्डेट अनुसार यहाँहरू अगाडि बढ्नुपर्ने हुन्छ र अरू कुराहरू जति कुराहरू यहाँहरूले हामीलाई दिन सक्नु भएको छैन ती कुराहरूमा चाहिँ अबको कुराहरूमा हामी छलफलको क्रममा निरन्तर रहनेछौँ।